नमस्ते सबैजनालाई, welcome back to my channel है। अनि हेर्नु, घरदेखि यहाँ निस्किँदैमा यस्तो साह्रो भयो। अनि आशा गर्दछु हजुरहरू एकदम सन्चै हुनुहुन्छ है। अनि म नि एकदम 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 सन्चै छु। अनि गाइस, अहिले त कस्तो 4 बजीतिर उज्यालो हुने क्या, मतलब अब अहिले चाहिँ 4 त बजेको छैन, 5 बजिरहेको छ होइन। अनि कस्तो उज्यालो हुने क्या। अनि अहिले चाहिँ म कता जाँदैछु भनेर चाहिँ बाई the title अनि थम्बनेल हेरेरै थाहा पाइसक्नुभयो होला के कस्तो हो भनेर है। अनि म चाहिँ मुख नै नधोइछु। अनि यहाँ हेर्न सक्नुहुन्छ, यो देखेर पनि थाहा पाउनुभयो होला के कस्तो भनेर। आजदेखि चाहिँ म एकदम आफ्नो हेल्थमा है पुरा फोकस्ड हुन्छु। आफूले आफूलाई एकदम केयर गर्छु भनौँ न, अब स्किन केयरदेखि लिएर हेल्थदेखि लिएर खानेकुरादेखि लिएर एकदम कन्ट्रोल गर्छु सब कुरा होइन। अनि आजदेखि चाहिँ तपाईँहरूको एन्जेलाको सुरु हुन्छ वेट लस जर्नी साथीहरू। अनि अहिले चाहिँ म यता ग्राउन्ड आउँदैछु। ग्राउन्डमा चाहिँ म अब फर्स्टचोटि हो, फर्स्टचोटि त सक्दिनँ होला, अब जति सक्छु त्यति राउन्ड पार्छु अनि स्किपिङ गर्छु अनि हल्का बडी वार्मअप सर्मअपहरू त्यस्तोहरू गर्छु है। अब फर्स्ट डे हो नि त, त्यही भएर। अब चाहिँ म ग्राउन्ड नै आइपुगेँ। अनि तपाईँहरूले पत्याउनुहुन्न होला भनेर चाहिँ मैले यो स्ट्यान्ड नै लिएको। यो पुरानो स्ट्यान्ड मात्रै भेटेँ नि त, अनि त्यही भएर यही लिएर आएको। अनि अब हुन्छ एन्जेलाको वेट लस जर्नी। गाइज, म चाहिँ ग्राउन्ड यहाँ आइपुगेँ, हेर्न सक्नुहुन्छ। अब तपाईँहरूको एन्जेला पहिले चाहिँ यो ग्राउन्डको वरिपरि घुम्छ। अब फर्स्टचोटि चाहिँ 2 राउन्ड लाउनु ट्राई गर्छु होइन, के कस्तो सक्छु कि सक्दिनँ। अनि तपाईँहरूले पत्याउनु हुन्न, यसको एक दिनको नाटक भन्नुहुन्छ होला कि, तर होइन, एकदमै अति नै भयो नि त अब चाहिँ। त्यही भएर यो यहाँ हुँदै गरोस् स्किपिङ। अनि पहिले म तपाईँहरूलाई देखाउँछु, म कुद्छु। यसरी हुँदैन एन्जेला राई, म कुद्छु, म कुद्छु। हेर्नु न। गाइज, म तपाईँहरूलाई 2 राउन्ड मात्र गर्छु भन्दै थिएँ नि, तर मैले 4 राउन्ड हानेँ। यस्तो डेन्जर गर्यो। फर्स्ट डे, फर्स्ट डे कहिले नि यस्तो कुदेको थिएन। ए, रिङ्गटा घुमेको जस्तो हुँदैछ, भमिट आउला जस्तो हुँदैछ। अब यहाँदेखि एकछिन स्किपिङ खेल्छु, अनि त्यहाँदेखि हल्का फुल्का एक्सर्साइजहरू गर्छु, अनि एकछिन बसेर जान्छु साथीहरू। यति कुद्दा मेरो पसिना आयो, अलिअलि आएछ, अलिअलि आएछ। फर्स्ट डे हो नि त, फर्स्ट डे त हुन्छ, बिस्तारै बिस्तारै बानी हुन्छ, अनि खतरा एक्सर्साइजहरू गर्नुपर्ने हुन्छ त्यसपछि। साथीहरू, भमिट आउला जस्तो म। ए। गाइस, डन विथ अलिअलि एक्सर्साइज है, स्किपिङ। म त अझै कन्टिन्यू गर्थेँ होला कि, त्यो खै के भएर कस्तो साह्रो भयो, भमिट आउला जस्तै भएर के भयो भयो साथीहरू। त्यही भएर चाहिँ म एकछिन यहाँ रेस्ट गरेँ, रिङ्गाटो चलेको जस्तो भयो है, अनि भमिट आउँदा जस्तो भयो, अनि त्यही भएर यहाँ एकछिन बसेँ। घट्नु कहाँ सजिलो छ साथीहरू। अलिक त के भन्छ, म काम त गर्छु, गर्नु त गर्छु नै होइन गाउँमा, अनि अलिक खानुमा कन्ट्रोल नभएर नि होला कि। अब चाहिँ तर बेसरी कन्ट्रोल गर्छु म। एकछिनमा भेट्छु ल, कस्तो भयो साथीहरू।
गाइज, मेरो जुत्ता त हेर्नु न। म चाहिँ आज चाहिँ यति नै गरेँ होइन। भोलिदेखि अलिक बानी बानी हुँदै जान्छ भनौँ न। आज फर्स्ट डे यस्तो साह्रो भयो। एकछिन त नि साथीहरू, सेकेन्डचोटि त नि म त ढल्छु जस्तै भयो, रिङ्गाटो चलेर भमिट आउला जस्तो भएर है। अनि एकछिन बसेँ, अनि त्यहाँदेखि हल्का फुल्का पेटको लागि एक्सर्साइजहरू गरेँ होइन। अनि त्यसपछि चाहिँ म फर्किँदैछु। फर्किँदाखेरि म यहाँ तल एकछिन बसेर जाउँ न, मलाई शान्त लाग्ने ठाउँमा है। तर आज त भुइँमा बस्नु हुँदैन, यस्तो पानीहरू छ। म चाहिँ अघि यतातिर कुदेँ साथीहरू। म हेर्नु, यो ग्राउन्डको चार राउन्ड हान्नु भनेको नि ठुलो कुरा हो नि है। अब तपाईँहरूको हेर्नु त घट्छ बिस्तारै। अझै यहाँ त म त सेल्फ गरिरहेको छु नि त होइन। अनि जिमहरू जोइन गरेँ यताउता भने चाहिँ दिवा त के तपाईँहरूसँग म गफ गर्छु ल एकछिन यहाँ बसेर। अनि तर दिवा नि दुध पुऱ्याउनु जानुहुँदो रहेछ। एकदम राम्रो साइड निकालिदिनु भयो कोपाले, किनकि दुधहरू यस्तोहरू देख्यो भने राम्रो साइड हुन्छ अरे नि त। अनि त्यही भएर राम्रो साइडदेखि स्टार्ट गरेछु भन्दै अनि के पो भन्छ होइन, यो गफ गर्दा पनि एकछिन सजी आन्टीहरूकोमा पनि घुमिरहेको छु। म आजदेखि कुद्नु थालेँ कि यताउता भनौँ न, हल्ला गरौँ न। आयो, अनि उहाँहरूकोमा जाँदैन, म गफ गर्छु कि पहिले म यो मेरो स्किपिङहरू मजाले उ गर्छु ल। गाइज, अन्त के पो भन्छ, मेरो अलिअलि आएको पसिना नि सबै हराइगयो। अन्त अलि एक्सर्साइज गऱ्यौ के भन्नुहुन्छ होला, गरेँ है, साँच्ची भनेको। म अझै गर्थेँ होला कि, त्यो मलाई साह्रो पऱ्यो नि त, अनि त्यही भएर चाहिँ रिङ्गाटाहरू पनि घुमेको जस्तो भयो। अनि त्यही भएर चाहिँ म आज चाहिँ यति नै भनेर चाहिँ म फर्केको। अनि हिजोको दिनमा म ग्याप भएँ, हुन त म 2 दिन रेस्ट गरेँ भनौँ न होइन, अस्तिको दिन र हिजो। अनि किनकि अस्तिको दिनमा चाहिँ भिडियो पेन्डिङमा थियो नि त, अनि त्यही भएर चाहिँ अस्तिको दिन हालेँ। अनि हिजो चाहिँ म रेस्ट नै गरेँ भनौँ न। अनि अहिले मेरो लाइफमा चाहिँ मेरो मात्र हुन्छ कि सबको हुन्छ है, ह्याप्पी मुमेन्ट त आउनै हुँदैन, बिचमा के आइदिन्छ आइदिन्छ होइन। अनि एकदम मलाई रिस उठ्छ। अनि त्यसपछि चाहिँ बिचमा कस्तो मजाले मेरो लाइफ जिन्दगी बिताइराखेको हुन्छु, के हुन्छ हुन्छ। तर लाइफ भनेको यस्तै त हो नि, कहिले खुसी कहिले दुखी, कहिले के कहिले के है। अनि तर मेरो लाइफमा चाहिँ त्यो खुसी हुने मुमेन्टै छैन जस्तो लाग्छ मलाई चाहिँ। आयो, तर केही नै छैन, जे होला राम्रोकै लागि होला भन्दै हामी अगाडि बढ्नुपर्ने हुन्छ। त्यही कुरामा स्टक हुनु हुँदैन भन्दै नै हाम्रो नानाले भन्नुहुन्छ नि, मस्त मलाई जे होला होला चिलमा बस्ने हो भन्दै, त्यसरी चिलमा बस्ने हो साथीहरू म चाहिँ अबदेखि है। अनि अबदेखि चाहिँ त्यही हो, आफ्नो लागि जिउने हो साथीहरू। अरूले के भन्दैछ कसो भन्दैछ भनेर त्यो अरूले भन्दै गरेको गर्दै गरेको त्यो सुन्यो भने त नि एकदम गाह्रो हुन्छ, लाइफमा केही गर्नु पनि सकिँदैन। ए यसले त मलाई यस्तो भन्दैछ, ला योगा गर्दा नि त्यस्तै भन्छ कि उसो गर्दा नि त्यस्तै भन्छ कि भन्ने नै होइन क्या। त्यो लेसन मैले लाइफमा धेरै कुराहरू सिकिसकेँ साथीहरू। झन् अहिले यो 2026ले त मलाई यति धेरै लाइफको लेसनहरू सिकाएको छ भने नि, oh my God, oh my God, अब लाजै हुन्छ ल, के भन्नु छि। फेरि यहाँ भिडियोमा होइन नि, उता साथीहरू के भन्नुहुन्छ होला, छि लाजै हुन्छ होला भनेको। हाम्रो सजी आन्टी हुनुहुन्छ कि हुनुहुन्न? अब सजी आन्टी हुनुहुन्छ र अब तपाईँ रोडकै कामहरू सकेको छैन भने चाहिँ म नि जान्छु एक दिन। अस्ति जहाँ मैले काम गरेको थिएँ नि त्यहाँ, अनि तपाईँहरू कति नयाँ हुनुहुन्छ भने चाहिँ म लग्छु तपाईँहरूलाई भोलिको भिडियोमा। ए भोलि होइन, अब आउने दिनमा जहिले हुन्छ तहिले। ओके, अब चाहिँ म घर नि पुग्न लागेँ। हुन त जेठा मामा हुँदाखेरिको म भनेको, म एक्सर्साइज गर्छु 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 भनेर जेठा मामा नि तर भिडियो हेर्नु भ्याउनुहुन्न नि त। अनि जेठा मामा नि विदेश पुगेर के के कति महिना के के काम गरिसक्नुभयो, म भने हेर्नु भर्खर आजदेखि। गाइज, म चाहिँ आन्टीहरूकोदेखि फर्किएँ, फर्किँदैछु है। अनि एकछिन बसेँ, गफहरू गरेँ। अनि आयो, आज फर्स्ट डे चाहिँ यस्तै यस्तै नै भयो है तपाईँहरूको एन्जेलाको। तर आज कति कति हो होइन, आज मे, मार्च, अप्रिल, मे, जुन हो। जुन 3देखि स्टार्ट गरेको छु। अब एक महिनाको रिजल्ट कस्तो हुन्छ, के हुन्छ, म तपाईँहरूलाई देखाउँछु। हुन त मैले वेट नापेको छुइनँ, कति छ के छ भनेर होइन। अस्ति चाहिँ 62 थिएँ, अनि 62देखि फेरि 2 केजी घटेको थिएँ म होइन। अनि 2 केजी घटेको थिएँ, अनि 2 केजी घटेकोदेखि चाहिँ फेरि यता म डेन्जर मोटाएको थिएँ, मोटाएको छु होइन। अनि अहिले कति पुग्यो होला मलाई पनि थाहा छैन, तर हेरौँ के कस्तो हुन्छ। अलिअलि अब थाहा पाइहालिन्छ होइन, लुगाहरू त्यस्तोहरूदेखि नै। अलिक मेन मेरो भनेको चाहिँ यो के यता पछाडिको यता। अनि म घरतिर नि अब हल्का अलिअलि यस्तो उफ्रिन्छु, यताउता के केहरू गर्छु फ्री टाइम भएको बेला भनौँ न, उफ्रिरहेको छु। अलिकति फ्री टाइम हुने बित्तिकै यताउता के के हो के के गर्छु म, कि त नाच्छु, किनकि नाच्दाखेरि पनि पुरा पसिनाहरू आउँछ नि त, कि त नाच्छु कि त उफ्रिन्छु। त्यस्तोहरू गर्दै आफूले आफूलाई चाहिँ म एकछिन नि रेस्ट गर्न दिन्न। अब एकछिन अलिअलि त भइहाल्छ नि होइन। अनि त्यही हो साथीहरू, आज जुन 3देखि अब हेरौँ कति हुन्छ। जुन हो, जुलाई पो होला त हौ, के के हो मलाई पनि थाहा छैन साथीहरू। अब चाहिँ घर पुग्न लागेँ। म अझै गर्थेँ होला कि एक्सर्साइज। मैले भनेँ नि तपाईँहरूलाई म कस्तो साह्रो परेको थिएँ भनेर। अनि मैले पानी नि बोकेको थिइनँ, भोलिदेखि चाहिँ म पानी बोक्छु। त्यही हो साथीहरू। अब हुन त अब मेरो वेल विसर्सहरू मलाई माया गर्नुहुनेहरूले चाहिँ राम्रै भन्नुहुन्छ होइन। अनि फेरि अब त्यो एकदम त्यो नराम्रो उहरूले चाहिँ नराम्रो नै भन्छ मलाई। त्यही हो, हाम्रो भिडियो भनेको कि त हामीलाई एकदम माया गरेर हेर्नेले हेर्नुहुन्छ होइन, कि त अब ए यसले के गर्दो रहेछ, कसो गर्दो रहेछ भनेर त्यो चिया चर्चा गर्ने हुन्छ नि, त्यस्तोले हेर्नुहुन्छ। तर अहिले चाहिँ मेरो एकदम जेन्युन भ्युवर्सहरूले हेरिरहनु भएको होला। नराम्रो कमेन्टहरू अहिलेसम्म खासै आएको छैन हौ मेरो लागि भन्दा पनि पहिले एकचोटि आएको थियो, अनि मलाई नराम्रो भनेको मोटाएको त यताउता भन्ने मात्रै हो, तर त्यो नराम्रो होइन नि त, त्यो त राम्रै भन्नुभएको हो, मोटाएको छौ अलिकति घटा यताउता होइन, त म राम्रै लिन्छु। अब चाहिँ घर नि आइपुगेँ साथीहरू म चाहिँ। कस्तो हल्लिएको, मै हल्लिरहेको छु साथीहरू, हेर्नु। आजदेखि तपाईँको नातिनी घट्छ।
हेरौँ न।
ल।
त्यो गालाको मासुहरू चाहिँ घटाउनु पर्छ।
ओके। यो त हाम्रो कोपा।
रुने छैन।
गिराउनु होला नि।
ल, ल, म जानुपर्ने हो।
कहाँ?
त्यो पहिला अस्पताल त्यहाँ आउँछ भन्थ्यो नि।
जानुहुने आज?
होइन, पछि अन्तिममा हो, अन्तिममा पो आउँछ भन्दै थियो अरे।
तर के पो, अस्ति युएसआर म जानु भ्याइनँ, देमालाई सोध्नु लाउँदा हुन्छ त।
देमालाई भन्नु अहिले।
अन्त
म तपाईँलाई देखाउँछु।
को?
म कति गरेँ भनेर।
कहाँ कहाँ कुदिस्?
म चाहिँ अघि आइसकेर है, अनि यहाँ भाँडाहरू धुनुपर्ने थियो, अनि भाँडाहरू धोएर म फ्रेस भन्दा नि मुख, हात खुट्टा मुखहरू धोएर है, अनि अहिले चाहिँ म यहाँ ऊ खाँदैछु। यो चाहिँ apple vinegar plus hot water पिउँदैछु। यही हो अहिले मेरो बिहानको चाहिँ। अनि अघि पर आन्टीले नि दिनुभयो, खाएँ। गाइस, मैले चिया खाएँ। अब दुध चिया नि छोडिदिन्छु म बिस्तारै बिस्तारै। अनि यही हो मेरो अब बिहानको चाहिँ यही हो, भिनेगर वाटर पिउने हो म। अनि अब ढिलो नगरी माम सब्जी पकाउनुतर्फतिर लाग्नुपर्ने हुन्छ। अनि माम चाहिँ अब म ठ्याक्क लिमिटमा खाने, म देखाउँछु ल तपाईँहरूलाई म कति के खान्छु भनेर। के पो भन्छ, हुन त म माम बिहान मात्र खान्छु कि साथीहरू, अनि बेलुका चाहिँ म खाँदिनँ, मलाई खानु नै मन लाग्दैन। अब बेलुका माम खायो भने कस्तो मलाई नै कस्तो हुन्छ भनौँ न होइन। अनि अब म बिहान चाहिँ माम चाहिँ कसरी खान्छु भने लाइक यो बोलमा ठ्याप्प भर्छु। लाइक यो के हो, what is this, यो खै के लागेको है, धुँदा पनि जाँदैन है साथीहरू। यो बोलमा ठ्याक्क माम उ गर्छु अनि यसकै मेजरमा खान्छु डेली म, डेली यहाँदेखि बढाउँदिनँ नि घटाउँदिनँ नि, यति हुन्छ। अनि बेलुका त म माम खाँदै नै खाँदिनँ, त्यही हो साथीहरू। मैले अघि भनिहालेँ, ढिला नगरी माम पकाउनुतर्फतिर लागौँ होला। हिजो चाहिँ टन्टलापुर घाम लागिरहेको थियो भने आज चाहिँ यस्तो भइरहेको छ दिन, हेर्न सक्नुहुन्छ गाइज। यहाँ तल हेर्नु न, घाँस काटेर कस्तो चिल्लो भइरहेको छ। गाइज, अहिले चाहिँ म युजलको कोठामा छु है। अनि मैले चाहिँ मामहरू सबै पकाइसकेर मेरो स्किन केयर गर्न आएको। हुन त गाउँमा बस्दा प्रायः जस्तो म गर्थिनँ, अनि अबदेखि चाहिँ म डेली गर्नु पऱ्यो भनेर, किनकि एकदम पुरा घाम लाग्छ क्या आजकल, एकदम घाम लागिरहेको हुन्छ अनि घामले पुरा पोल्छ नि त। अनि डढेर हेर्नु साथीहरू, मेरो हातहरू सबै कालो भइसकेको छ। अनि म तपाईँहरूलाई के भन्छु भने, अब मलाई खासै त्यो वेट लसको त्यो बारेमा थाहै नै छैन होइन। अब कमेन्ट सेक्सनमा मलाई एकदम राम्रो राम्रो यस्तो खानु होला उस्तो खानु होला त्यस्तोहरू भनिदिनु है। अनि म कमेन्ट हेरेर त्यही फलो गर्छु। अनि मैले चाहिँ के प्लान गरिरहेको छु भने, अब बिहान चाहिँ म बाहिर गर्छु, बाहिरको एक्सर्साइजहरू गर्छु, लाइक अब रनिङ, स्किपिङहरू हुन्छ, अनि हल्का बडी वार्मअप त्यो त्यस्तो टाइपको गर्छु होइन। अनि बेलुका चाहिँ म यहाँ भित्र नै गर्छु, यहाँ युजलको रुममा गर्नु पऱ्यो, यसो गर्दै होइन के केहरू गर्छु होइन। अनि त्यही भन्नु आएको म चाहिँ, अब त्यही हो मेरो स्किन केयर गरेर। अनि मम्मी नि दोकान जानुभएको छ, अनि बाबा खै कता जानुभएको छ, अनि रेडी भएर निस्किनु हुँदै थियो, कता जानु हो पको। अनि त्यही हो। अनि आज चाहिँ मम्मी आलु खन्नुहुन्छ होला, मम्मी आलु खन्नुभयो भने चाहिँ म घाँस बोक्नु हेल्प गर्छु भनेको, तर अब हेरौँ के कस्तो हुन्छ। आउनै छोड्यो त। अनि के कस्तो हुन्छ म तपाईँहरूलाई देखाउँछु नै है। अनि अब एकछिनमा मेरो स्किन केयर भइसकेपछि भेटौँ। भेटौँ भन्दा नि म के एउटा एउटा कुरा गर्नु भन्छु, तर कहाँ पुऱ्याउँछु है म कुराहरू नै। हेर्नु यस्तो त छु, तर केही नै छैन। अनि यहाँ चाहिँ मेरो हिजो हात काटेको छ कि, अनि कस्तो पोलिरहेको छ साथीहरू। अनि के पो भन्नु लागेको थियो मैले बिर्सेँ हो, बेसी नबोलौँ नि होला कि। अनि स्किन केयर गरौँ होला। के भन्नु लागेको थियो क्या साथीहरू तपाईँहरूलाई, म धेरै अलिक इम्पोर्टेन्टवालै कुरा गर्नु लागेको थियो, तर के कुरा मैले बिर्सेँ। यस्तो त छ तपाईँहरूको एन्जलाको बिर्सिने बानी। के को बारेमा पो भन्नु लागेको थियो तपाईँहरूलाई, बिर्सेँ हौ छ्या। अब भरे सम्झ्यो भने भन्छस्। गाइज, ल गाइज, मेरो माम चाहिँ हेर्न सक्नुहुन्छ, अरूको भन्दा, अरू बेलीको भन्दा अलिक थोरै नै छ। त्यो मैले अघि बोटुको मेजर गरेको थिएँ नि, ठ्याक्क त्यति हो, त्यतिको भरि। अनि यहाँ छ सब्जी, अनि फुकै खानु लागेको, फुकै खानु लागेको त। आयो साथीहरू, अरू बेला त दही मही हुन्थ्यो, दही मही छैन। हुन त मलाई त यतिकै फुकै नै खानु मन लाग्छ होइन। अब चाहिँ खाने हो साथीहरू, यो खाएर चाहिँ म घाँस बोक्छु, मम्मी आलु खन्नुहुन्छ। अनि त्यही हो साथीहरू, मेरो माम हेर्नुहोस् है, यति छ। अनि अरू केही छैन कि सलादहरू के केहरू खाऊँ भन्छु, छैन। अब मगाउनु पर्ला जस्तो छ, काँक्रा त छँदै नै छैन, क्यारोट, त्यस्तो के केहरू मगाउनु पर्ला जस्तो छ अङ्कलदेखि। गाइज, अहिले चाहिँ नि म मामसाम खाइसकेर जुठो भाँडाहरू गरेर, अघि नै भनेको थिएँ म घाँसमा जान्छु होला, मम्मीलाई सघाउँछु भनेर। अनि म चाहिँ अहिले घाँसमा जाँदैछु। मम्मी चाहिँ अघि नै गइसक्नुभयो। अनि यो लुगा चाहिँ म धुने भनेर त्यत्तिकै राखिराखेको थिएँ नि त होइन। अनि फेरि काम गर्दा फोहोरै हुन्छ भनेर फेरि यही लुगा फर्काएर लाएँ मैले चाहिँ। अनि डोको चाहिँ मम्मीले यहाँबाट ठिक पारिदिइरहनु भएको छ नि त। अनि जानुपर्ने हुन्छ घाँस ल्याउनु। अहिले काट्नु चाहिँ पर्दैन, बोकेर ल्याउनु मात्रै हो, किनकि अलैँची अहिले मल उ गर्नुको लागि घाँस काट्दै नै थुपारेको छ नि त माथि अङ्कलहरूले। अनि त्यही भएर त्यो घाँसहरू बोक्नु मात्रै हो काम चाहिँ। तर नि अब हेरौँ कतिचोटिमा ओसारिसक्ने रहेछु। दुई तिनचोटि चाहिँ लाग्छ नै होला मलाई। यतातिर नि घाँस काट्ने बेला भयो सब। अस्ति नै अप्सरा नानाहरूले काट्नु भएको छ यहाँ। अब फेरि यो नि यत्रो बढिसक्यो, यसलाई काट्नुपर्ने हुन्छ। अब मेरो डोको चाहिँ यहाँ छ, अनि यहाँ बोरा ल्याइराखेको छु। जानुपर्ने हुन्छ साथीहरू, साथी हो। आथा कुरो रहेछ हेर्नु न। तिमी माया नगर या नगर। दिमाग फुस्केको छ हजुरहरूको एन्जलाको। गाईहरूलाई नि देखाउँ न यहाँ। ऐ कालु खैरे, कालु र खैरे, यिनीहरूले गर्दा मम्मी रेस्ट गर्नु पाउनुहुन्न। तर केही छैन। यहाँ घाँस हुन्थ्यो, अब चाहिँ सकिराखेको रहेछ, ल्याउनु पर्ने हुन्छ साथीहरू। अनि चारो नि सकिराखेको छ भन्नुहुँदै थियो नि त मम्मीले, अनि चारोहरू नि पकाउनु पर्ने हुन्छ। आज त भेरी मच कामै काम छ। लु अब डोको बोकेर जाम होला। हाम्रो घर चाहिँ यहाँ पर हो। आइ फोहोर हुने लुगा त हो, यत्तिकै बोकिदिन्छु। साथीहरू, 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 म कतिचोटि भनेँ तपाईँहरूलाई हेर्नु, तपाईँहरूलाई म किन साथीहरू भन्छु नि भने नि, तपाईँहरू मेरो साथीहरू जस्तै हो नि त, त्यही भएर साथीहरू साथीहरू भनेको। ओ my God, यहाँ हेर्नु, यहाँ उनी फलेछ, धनियाँ फल्दै रहेछ। बिस्तारै बिस्तारै सानो सानो अब जानुपर्ने हुन्छ। अब गाउँघरको बाटो चाहिँ यस्तै हो, दामी पिच गरेको चाहिँ आथा छैन, यस्तै बाटो झरी जानुपर्ने हुन्छ म चाहिँ। हाम्रो मम्मी चाहिँ उहाँ तल आलु खन्नु हुँदैछ। घाँसहरू चाहिँ यहाँ थुपारेको रहेछ है, यहाँ एक डल्ला, उहाँ पर एक डल्ला, यसरी गर्दै अब यो बोकेर लग्नुपर्ने हुन्छ मैले चाहिँ भारी लाएर ड्यामका ड्याम। यहाँ आगो नि फुकेको रहेछ। अनि हाम्रो बारीहरू चाहिँ यस्तै छ है साथीहरू, यस्तै छ हाम्रो बारी। के गर्नु, यो गाउँघरमा बसेपछि घाँस भन्नेले नछोड्ने नै रहेछ। अब भारी लगाऊँ अनि भेटौँ। चाहिँ भारी लगाइसकेँ है, हेर्नु न आज कति धेर छ, कहिले बोकिसक्नु, हेर्नु न यत्रो। यो अब म चाहिँ बेसी बोक्नु सक्दिनँ नि त, अनि त्यही भएर यति मात्रै भारी लगाएँ। अनि फेरि आउनुपर्ने हुन्छ। अनि अब म यो बोकेर लग्छु, अनि त्यसपछि म फोन चाहिँ माथि गोठमै छोडिराख्छु है। खासै भिडियो गर्दिनँ त्यहाँदेखि, फोन नि ल्याउँदिनँ, अप्ठ्यारो हुन्छ नि त अब फोनसँग। अनि यो मेरो पन्जा चाहिँ म यहीँ छोडिदिन्छु। अब भारी बोकेर जानुपर्ने हुन्छ। अघि नै देखिहाल्नुभयो मैले भारी लाएँ होइन। अनि म चाहिँ थोरै थोरै गर्दै नै बोक्छु, किनकि बेसी सक्दिनँ। यो के भयो? पहिले उठाउँछु अनि भेट्छु हस् तपाईँहरूलाई। के होइन सक्छु। है, अरू बेला त मम्मीसँग आउँथेँ नि त, अनि आज त एक्लै छु, सक्दिनँ जस्तो छ। My God, बोक्छु अनि भेट्छु हस् तपाईँहरूलाई। दुःख गरेर उठाएँ। अनि यो ऊ बाँध्ने छ कि, त्यसले नबानी लगा हिँडेको नि त भारी सबै हेर्नु न यस्तो झर्दैछ। अब सेकेन्डचोटि चाहिँ भारी बाँध्नु पर्ने कम्ता साह्रो परिन यो यति भारी उठाउनु। आमामा, साथीहरू, कहाँदेखि झरेको थियो है? यतादेखि झरेको थिएँ। मेरो डोको नै बाङ्गो बाङ्गो नै भएछ। साह्रो पऱ्यो साथीहरू यति भारी बोक्नु। पाँच छ चोटिमा मात्रै बोकिसक्छु जस्तो छ। बाटो नि यस्तो निस्किजानु पर्ने छ। मैले चाहिँ एक भारी घाँस ल्याएँ होइन, अनि अघि बिहानको भन्दा खतरा एक्सर्साइज भयो मेरो, पसिना हेर्नु। आम्मामा। अनि के भन्छ, अब यहाँदेखि उता चाहिँ म भिडियो गर्दिनँ, किनकि मसँग फोन लगिबस्नु अप्ठ्यारो हुन्छ नि त। अनि त्यही भएर अब एक भारीले तिन चार भारीमा मात्रै ओसारिसक्छु होला। तिन चार भारी नि कोही कोनी मुस्किलै लाग्ला। अब त्यो, सरी, अब त्यो एक जग्गाकै मलाई लाग्छ होला दुई, अब दुईचोटिमा मात्र बोकिसक्छु होला। अब दुई कति धेर छ नि त घाँस काटेको, अनि त्यही भएर त्यही हो। अब एकछिनमा भेटौँ हस्।
अन्त के भन्छ, अघि मैले घाँस काट्दा बोकेँ, अनि त्यहाँदेखि मैले यता दिउँसोतिर केही भिडियोहरू नै गरिनँ, किनकि म नुहाएँ अनि यताउता गर्दाखेरि ढिलो भयो होइन। अनि मैले भिडियोहरू पनि केही गरिनँ। अनि आज चाहिँ मेरो नि खुट्टाहरू यस्तो ज्यादा दुखिरहेको छ। मम्मी आलु खन्नु हुँदै थियो, अनि त्यही भएर मैले घाँस नि कति चारचोटि ओसारेँ होला, चारचोटि ओसारेँ। अनि मम्मीलाई चारोहरू के केहरू पकाउनु सघाएँ। अनि त्यति गर्दाखेरि यताउता गर्दाखेरि नि 2 बजी त्यस्तो भएको थियो नि त। अनि त्यही भएर मैले खाजाहरू पनि खाइनँ। अनि अहिले चाहिँ अलिकति मम्मीले मासु भुट्नु भएको थियो, मतलब मासु भुट भन्नुभएको थियो नि त। अनि त्यो मासु चाहिँ अलिकति खाएँ। अनि अहिले चाहिँ म रुममा पसेको। अब यो भिडियोको एन्डिङ नै गर्नुपर्ने हुन्छ। अनि म चाहिँ राति सुत्ने बेलामा नि यही लगाएर सुत्नु पर्ला जस्तो छ। नाइट स्किन केयर यो अनि मोइस्चराइजर ला हो, भेरी ब्याड लुगामै पोखेछ होइन। अनि होइन, यो यता साइडमा राखौँ कि, अनि पहिले भिडियो एन्ड गरिदिइहालौँ। अनि आजदेखि चाहिँ देखिहाल्नुभयो म वेट लस जर्नीमा पसेँ भनेर होइन। अनि अब तपाईँहरूलाई के कति थाहा छ, अब के गर्नुहुन्छ के गर्नु हुँदैन त्यस्तोहरू कति थाहा छ, प्लिज मलाई कमेन्टमा भनिदिनु होला है। म त्यही अनुसार फलोहरू नि गर्छु। अनि त्यही हो साथीहरू, अहिलेसम्म हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। अनि as always, do like, comment, share and subscribe होइन। अनि भोलि नयाँ भिडियोको साथ आउने नै छु। त्यतिन्जेलसम्म आफ्नो ख्याल राख्नुहोला, मजाले बस्नुहोला। Bye bye.